उकालो अब। तर रुन्ते उकालो त्यति साह्रो अप्ठ्यारो छैन जतिको त छैन त्यतिको त। के हो यो यस्तो यो ढुङ्गाको माने यही हो। डेसिटे कहाँ पुगिरहेको र? के रहेको डेसिटे? यो डेसिटे। हामी चाहिँ अब रुना उकालो सकिसक्यौँ है। यहाँ चाहिँ रुना उकालो हामी कटिँदैछ अब। रुना हिल क्रस गर्दैछौँ हामी चाहिँ अब। यहाँबाट चाहिँ साउदा पुग्नलाई अब 4 घन्टा लाग्छ कि।
कहाँ आइपुगेछ धेरै? कहाँ आइपुगेछ क्या? यस्तो हो अब।
लोचन र दो सुभाष भाइ। अहिले चाहिँ हामी यहाँ साउदा यतापट्टि आएको छौँ। यो चाहिँ ढुङ्गाको माने। ढुङ्गा चढाउनु यहाँले। यो चाहिँ प्रेमको प्रतीक हो है, प्रेमको प्रतीक। यहाँ बिहे नगर्नेहरूले ढुङ्गा चढाउनुहुन्छ, ढुङ्गा नै दिन्छ। सबै यस्तो हो यो बिहे नगर्नेहरूले। यो चाहिँ मानेको लहर, यो चाहिँ पुरा चौतारी, ढुङ्गाको चौतारी। मानेको लहर, ढुङ्गाको चौतारी। आमामा, कस्तो उमेर छ त फेरि है, हिरो जस्तो देखिएको। उमेर सहिला भनेको। पुरै रहेछ नि त भुटीघर यो चाहिँ। पुरै त भुटीघर यो। हामी चाहिँ तराको यो पहाड सबभन्दा ठुलो पहाड बाटो चढेर चाहिँ ओह्रालो उकालो हुँदैछ हामी। यहाँ साथी छ। अब चाहिँ हामी उकालो चढ्दैछौँ फेरि अर्को धेरै छ उकालो। आइपुग्यो अब हामी ढुङ्गा पुरा यहीँ माथिल्लो ओम हो यो, मामे यो प्यामे, ओम मामे प्यामे। खतरा छ। अहिले चाहिँ हामी यहाँ कुलुपुङ आइपुग्यो। कुलुपुङ चढ्दैछ कि आज चाहिँ हामी यहीँ बस्नेछौँ। अनि भोलि मात्र उहाँ यहाँ छ भन्छ। अहिले चाहिँ कुलुपुङमा आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ यो ढुङ्गामा चाहिँ यो होमस्टे नक्सा छ। अनि यहाँ चाहिँ यो चाहिँ महामाया पुरा यो कुलुपुङतिर पनि अहिले चाहिँ हिउँ परिरहेको छ, सिमसिम अलिअलि झरिरहेको छ। तपाईँहरूलाई स्वागत छ यो कुलुपुङमा। सोलु जाने यो भएर यता सोलु जाने हो। यहाँ Welcome to Makulung. Makulung Makulung Solu पर्छ र। सोलु सोलु टेकियो त हामी पनि। यो चाहिँ खतरा छ। यो डिलको यो पहाडको पल्लोपट्टि चाहिँ सालको पोखरी हो। यो चाहिँ कुलुपुङ भन्छ यहाँ चाहिँ होइन। यतातिर बस्ने व्यवस्थाहरू छ। यतातिर भाँडाहरू बन्द रहेछ यहाँ। ए बिग्रेको कि बन्द सबै ढोका चाहिँ। अनि यतातिर यो बोटहरू छ यहाँ चाहिँ। पहिला चाहिँ यहाँ होटल थियो। अनि यहाँ लेखेको रहेछ है कुलुपुङ 3348 मिटरको रास्ता। पुरै अहिले चाहिँ यहाँ हिउँ परिरहेको छ भाइ। यत्तिकै हिउँ झऱ्यो भने भोलि बिहान चाहिँ लगभग 3-4 फुट हुनेछ हिउँ यहाँ। Snowfalling, snowfalling. Oh, very nice place Kulupung. Kulupung के गर्छ रहेछ फेरि? ल अब चाहिँ हामी यहाँ खाना पकाउनु रेडी गर्दैछ होइन। चाहिँ मर्निङ छ पुरा यहाँ। हेलो मर्निङ है मर्निङ मर्निङ सबैलाई। यहाँ चिसोमा चाहिँ ल अब चाहिँ हामी लाग्यो सालको पोखरीतिर। पुरा हिउँ, हिउँको बाटो फुलको बाटो आउँछ। पुरै घाम माथि माथि आइसकेको छ अब चाहिँ डाँडामा। सालको दर्शनको लागि अब चाहिँ हामी सालको पोखरी हो, तर तपाईँहरूले पोखरी देख्नुहुन्छ। बाटो जस्तो छ उकालोमा हिउँ हिउँ कस्तो भने यहाँभित्र हाम्रो पुर्खाहरू।
कुर्खाहरू यहाँभित्र सुम्दिया पारुहाङ। यहाँभित्र सुम्दिया पारुहाङ।
यो भित्र।
ल है, बागेश्वर आइपुग्यो त।
हुँदैन भित्र, हुनु हुँदैन भित्र। यो यहाँसम्मै थियो त पानी त, अस्ति आउँदा मसँग त उतातिर थियो त। म सिप जन्मिएछ है त अर्को सकिन्छ। यो चाहिँ पानी निकालेको। चढ्नु सकिन्छ क्या उपरसम्म? फेरि भित्र गयो, सिप जन्मिएको छ। ओ, अर्को यस्तो हुन्छ। यो चाहिँ हुँदैन। फुटाउनु। यो पस्दा केही हुँदैन। पगासम्म ठाउँ छ मजाले।
हजुर। लास्टै। भरे चाहिँ भन्नुहोस् नि।
तर बिहार छैन।
एक खुन्ने हुन्छ।
त्यो चाहिँ अब मुख्य पूजा गर्ने ठाउँ त्यहाँ पर हो।
घुमेर फेरि आउनु छ नि।
एकचोटि लाग्यो, ऊ त्यहाँ पूजा गर्ने ठाउँ हो नि।
एकचोटि लाग्यो।
अन्त यहाँ पनि
पूजा गरेको ठाउँ। ल, पानी ल्याउँ भन्नु काका चाहिँ, ओ, फुर्ती भयो नि त काका त।
हर हर महादेव।
मुख धो, मुख धो। यो हो नि। लास्टै चिसोमा दिएको त।
चढ्यो। अझ सोहीले चाहिँ मैले चढाएको लिएर आइछ मलाई। मैले चढाएको लिएर आइछ।
त्यहाँ चढापछि फेरि भइगयो नि।
ल, अब चाहिँ यो देखिएको चाहिँ सिलिचोङ हो। हामी चाहिँ चढ्दैछौँ, टप डाँडामा पुग्नेछौँ हामी चाहिँ। र यो पहाडहरू कस्तो राम्रो छ। ओहो, यो सिलिचोङ यात्रामा हामी चाहिँ छौँ अहिले। सिलिचोङ। यता एकछिन आराम गरौँ है त हामी। यहाँ चाहिँ पहिला यो ढुङ्गामा होइन, शिवजीले प्रार्थना पत्र गरेको क्या यहाँ। यता बस्नु नानी। यहीँ बस्नु हौ। पोखरी त यहाँ रहेछ भने खै भएन त। सानो गाह्रो छ। यस्तो पहाडमा सिलिचोङ जस्तो।
आमामा बस्छ। यस्तो दुईपट्टि भिर, यता खर्सानी उँधो, यता खर्सानी उँधो। कसम है, त्यो गरिदिएको के? साला जोगी, त्यो कसम हिसाको हो। हेर्नुहोस् त यहाँबाट। टपमा आइपुग्न लाग्यो हामी। सास पनि बढ्दो रहेछ नि त्यो। यो झन् हामी कहाँ जाने? गाह्रो भयो? ठिक छ। अहिले चाहिँ हामी सिलिचोङको टपमा आएको छौँ। सिलिचोङ टपमा चाहिँ यस्तो छ। जय परमेश्वर, हामी पनि अहिले पूजा गर्दैछौँ। हामी चाहिँ यहाँ सिलिचोङ आइपुग्यो। सिलिचोङ यो टप 10 हो, टप 10 हो। यहाँ चराहरू पनि आएको छ कि, यो चाहिँ देउता है, यो चाहिँ देउता है। यो चाहिँ सिलिचोङको टपमा छ। यहाँ चाहिँ के छ भने, यहाँ चाहिँ टप मन्दिर हो, यहाँ चाहिँ मन्दिर छ यहाँ चाहिँ। जय!
हामीले यहाँ पूजा पनि गरिसक्यो। सिधुचोङ यो 4400 कति 42 हो,
4200 मिटर हो।
4442 हो, 41, 4441 हो। हामी चाहिँ आएर त्यहाँ बसेको छौँ। बाई बाई सिधुचोङ, बाई बाई सिधुचोङ। हामी अब सिधुचोङलाई दर्शन गरेर हामी चाहिँ अब ओह्रालो झर्दैछौँ। जीवन सजिलो सबै झन् हामी ओह्रालो ओह्राली लागेर झर्नु गाह्रो हुन्छ क्या निस्किनुभन्दा, जुत्ता चिप्झन् कस्तो मरिन्छ त। सामानहरू केही रहेन नि, सामानहरू रहेन नि केही पनि।
अनि।
अब चाहिँ हाम्रो साल्पाको साल्पा सिधुचोङको यात्रा आएर पुग्यो हामी चाहिँ अब म त झन्डै तल लडेको नि सिधुचोङको सिधुधारा छेउमा चाहिँ हामी झर्दैछौँ अहिले पुगेर। सिधुचोङको सिधुधारा सफलतासँग यात्रा। हामीले चाहिँ अब टक्कसँग यात्रा अझै लामो छ, यात्रा उनीहरू सफल होस् हामी कामना गर्छु सबै टिमलाई। हामी के भन्नु है, यो पहाडको मुनि यहाँ चाहिँ पानी परिरहेको है, अब चाहिँ हामी सिलिचोङ चढेर पनि यहाँ सिलिचोङको फेदमा झर्दैछौँ। हामी आइपुग्यौँ साथीहरू बसेको। आइपुग्यौँ। जानु नसक्ने हो त। ल है, अब चाहिँ हामी फर्क्यौँ। अब चाहिँ भने हामी दोभाने हुँदै घर फर्किँदैछौँ। उताबाट चाहिँ हामी उताबाट फर्क्यौँ भनेको त्यहाँ हिउँ परेर हामी चाहिँ हिँड्न सकेनौँ। त्यही भएर हामी दोभाने हुँदै यसो घुम्दै ठाउँ पनि हेर्ने, त्यो भएर चाहिँ हामी जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। तपाईँहरूलाई हामी भातुन्जेलको भिडियो देखाउने नै छौँ। वाचिङ गर्ने भिडियो। हामी चाहिँ अब साल्पा दर्शन गरेर सिलिचोङ चढ्यो। हामी चाहिँ फेरि दोभाने मुदिना हो यो। अब चाहिँ हामी दोभाने झर्यौँ।
के भन्छ?
कहाँ त्यसो बेला कि मैले यसो गरिरहेको छु। यस्तो खतम गरेर के? यस्तो खतम गरिरहेको छ। अहिले चाहिँ हामीले दोभानेको गाउँ भेटियो है। बस्तीमा आइपुग्यौँ अहिले चाहिँ। यहाँ चाहिँ दोकानहरू पनि छ, ए छोटो छ। यता हाम्रो दिदीहरू हुनुहुन्छ। कहाँ आइपुग्नुभयो सर भन्नुहुन्छ?
चौबारी।
जङ्गल बस्ती है?
सालपा सिलिचोङ 5 चौबारी। यहाँबाट हामी फेरि झर्दैछौँ विशेष गरेर। यहाँबाट 1 घन्टा जस्तो लाग्छ।
रेस्ट गरेर रेस्ट गरेको त्यस्तो है। सोनम होटल आइपुग्यो। सानो चाहिँ तिमी सर यसो ठाउँ के हो? होइन, के गर्ने?
अहिले चाहिँ हामी यता दोभानेतिर आइयो, किनभने उता मरिङबाट हिउँले गर्दा।